गरेका छन् रासोपा सभापति रवि लामिछानेले अझै 2 दिन हिरासतमा बस्नुपर्ने।
राष्ट्रघातीहरूलाई अब तह लाउने हो, तह। राष्ट्रघाती मुर्दाबाद। ए अपराधीहरू, ए नदी बेच्ने अपराधीहरू, केपी चोर, देश चोर, केपी चोर, देश चोर, केपी चोर, ए केपी चोर, ए अपराधी, ए राष्ट्र।
हजुर।
मानव बेचबिखनमा मुद्दा लागेकाको हकमा जिल्ला सरकारी वकिलको कार्यालयबाट दुईजना न्यायाधिवक्ताहरू आएर बहस गर्नुभएको थियो। रबि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर सरकारी वकिलहरू बहस गर्न आए। उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो, जसको कारणले गर्दाखेरि आजको बहस लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रबि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले नागरिकमाथि पौडजोरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ यो अत्यन्तै दुःखद कुरा हो। त्यसले गर्दा यो निर्मम राज्यका विरुद्धमा अब नयाँ ढङ्गबाट जनताले सोच्नुपर्ने स्थितिको अहिलेको सिचुएसन देख्दाखेरि त्यो स्थिति चाहिँ आएको अवस्था देखिन्छ।
अधिपति जस्तो आइतबार पनि अब बयान समयमै सकिएर पनि सरकारी वकिल कार्यालयले तयारी नपुगेको, हामी तयारी छैनौँ भन्ने हिसाबले समयमा आएको भन्ने थियो। आज पनि त्यो हिसाबले उहाँहरूको नियत चाहिँ सकभर लम्ब्याउने मात्रै देखिया हो तपाईँले भने
होइन, उहाँहरूको नियत लम्ब्याउने मात्रै हो।
हजुर
र अझै तपाईँहरूले हेर्नुहोला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ।
हो, हजुर।
भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रबि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ, किनभने यसलाई सम्मानित अदालतले व्यवस्थापन गर्नुपर्छ।
ए
सम्मानित अदालतमा बहस पैरवी हुने क्रममा तपाईँको मुद्दाको वास्तविकताभन्दा बाहिर गएर बहस पैरवी भएको छन्, त्यो विषयमा पनि सम्मानित अदालतले रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ बेन्चमा। त्यो कुरा सम्मानित बेन्चको ध्यानाकर्षण गराउन चाहन्छु तपाईँहरूको मिडिया मार्फत। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको सिचुएसनलाई हेर्दा हामी 3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन। प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ।
हजुर हजुर।
सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ, के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नुपर्ने विषय हो। अदालतले भले अब हामीले यो कुरा उठाएपछि पर्सिको दिनबाट सुरु गर्छ होला, जो यहाँ उपस्थित भएर जाहेरवाला हुँ भनेर केही कानुन व्यवसायीहरूलाई वकालतनामा दिनुभएको छ, उहाँहरू जाहेरवाला हो कि होइन त्यो विषय पनि हेर्नुपर्ने अवस्था आएको छ। र जाहेरवालाहरूलाई जुन बोलाएर अनि त्यस पछाडि जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रबि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु।
के यो प्लानै गरेर यसरी गरिएको हो भन्ने जस्तो षड्यन्त्रपूर्वक है?
प्लान गरेर नभए किन बोलाउँछ फोन गरेर?
कति दिन जति लाग्ला अब?
नियत कसरी लम्ब्याउन चाहेको उहाँहरूले चाहिँ?
होइन, मैले अघि नै भने हामी प्रतिवादीहरूको तर्फबाट बहस सुरु गर्न नै यो अवस्था रह्यो भने 3 गते पनि मुस्किल हुन्छ। यो अवस्था रह्यो भने भनेपछि त यो हप्ता उहाँहरूले लाने स्थिति देखियो, हप्ताभरि पनि उहाँहरूलाई भित्रै राख्ने खालको स्थिति देखियो। त्यसले गर्दा यो स्थितिको अन्त्यका लागि सम्मानित अदालतले नै रुलिङ गर्नुपर्छ। सम्मानित अदालतलाई को ध्यानाकर्षण गराउन चाहन्छु यो विषयमा।
सरकारको के अहिलेको यो गतिविधि सबै 2-4 दिन भने रबि लामिछाने जेलमा राख्न पाए हुन्थ्यो भन्ने मात्रै हो।
हो, उनीहरूको अभिष्ट त्यही हो, 2-4 दिन भयो भने भित्र राख्न पाए हुन्थ्यो भन्ने उनीहरूको चाहिँ त्यो अभिष्ट हो। भोलिको बिदा होइन, अब आज त पठाइहाले होइन, सम्मानित अदालतले पनि हेर्दा हेर्दै राखेर आदेश गरेका कारणले उहाँलाई पठाउनु बाध्य भयो सम्मानित अदालत पनि।
हजुर।
अब यो सम्मानित अदालतलाई आज अलिकति फ्याक्टमा आएर बहस गरिदिएको अवस्था हुन्थ्यो यदि सरकारी पक्षबाट त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका कानुन व्यवसायीहरूले भने यो अवस्था आउँदैन थियो। उहाँहरू यो मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। यो विषयमा चाहिँ सम्मानित बेन्चले अब रुलिङ गर्नुपर्छ भन्ने चाहिँ म सम्मानित बेन्चलाई पुनः फेरि ध्यानाकर्षण गराउन चाहन्छु।
मुद्दामा अहिले पनि कुनै पनि बहस भएको छैन।
मुद्दाको वास्तविकतामा बहसै भएको छैन।
उहाँहरू मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। मुद्दाको विषयवस्तुसँग भन्दा पनि अब रविको व्यक्तिगत विषयसँग, त्यस पछाडि गोर्खा मिडिया प्रणाली सञ्चालन गर्दा खोल्दाखेरिका विषयहरूमा त्यो विषय होइन नि त मुद्दाको विषय त। मुद्दाको विषय त सहकारी ठगीको विषय उठेको छ। सहकारी ठगीसँग र सङ्गठित अपराध गरे हो कि होइन भन्ने विषयमा थुनछेक गर्नुपर्ने भनेको जम्मा जम्मी तत्काल प्राप्त प्रमाणले थुनछेक थुनामा राख्नुपर्ने हो या बाहिर राख्नुपर्ने हो या धरोटीमा छोड्नुपर्ने हो भन्ने विषयमा मात्रै बहस केन्द्रित हुनुपर्ने। त्योभन्दा बाहिर गएर बहस केन्द्रित भएको छ। त्यो बहस यसरी बहस भयो भने अझै तपाईँको 15 दिनमा पनि यो अवस्था चाहिँ रहिरहन्छ।
तपाईँहरूको दाबी चाहिँ थुनामा राखिरहन आवश्यक छैन, थुना बाहिरबाट मुद्दा लड्न सकिन्छ भन्ने हो।
होइन, हामीले त दाबी पेश गर्नै पाएको छैनौँ।
हजुर
हामीले सम्मानित बेन्चलाई दाबी पेश गर्नै पाएको छैनौँ। थुनामा राख्नुपर्छ पर्दैन भन्ने विषय हामीले राख्नै पाएनौँ, किनभने हामीलाई त्यो अवसर नै दिइएन।
हो
लामो समयसम्म जसरी हुन्छ भित्र राख्नुपर्छ भन्ने जुन अभिष्ट राज्यले राख्यो, यो राज्यको नियत गलत नियत हो। यो नियत नदेखाओस् भन्न चाहन्छु।
होइन।